राम्रो काम गर्ने त कोही एकजना मजदुर, कर्मचारी, प्रहरी, सेना, नागरिक कसैलाई पनि त सम्झिनु पर्यो नि त। नेपालमा आजभन्दा 4-5 वर्ष पहिले हामी निकै अन्धकारमा रहेका थियौँ। 18 घन्टासम्म लोडसेडिङ हामीले बेहोरेका, 9 देखि 18 घन्टा लोडसेडिङ थियो। त्यो लोडसेडिङ करिब करिब एकपछि अर्को गरी कतिपय प्रोजेक्टहरू पनि बने होलान्, अन्त हुँदै गएर करिब करिब लोडसेडिङ मुक्त राष्ट्रको रूपमा हामी अगाडि बढेका छौँ। त्यसको नेतृत्व विभिन्न पक्षहरूले त गरे होलान्, तर मूल नेतृत्व चाहिँ कुलमान घिसिङले गरेको कुरा जगजाहेर छ, आम सबै नागरिकलाई जानकारी छ। अब कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गर्ने जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ। यसले राम्रो काम गर्ने इन्जिनियर, डाक्टर, पाइलट र विभिन्न तह र तबकाका प्राविधिक चाहिँ व्यक्तित्वहरू, निजामती प्रशासनका प्रशासनिक व्यक्तित्वहरूलाई यो प्रकारको परिघटनाले कुनै पनि जस दिँदैन र नकारात्मक म्यासेज दिन्छ। आम नागरिकले पनि जनता नै चाहिँ सार्वभौम हुन्छन् भन्ने कुराको पुष्ट्याइ स्वरूप नै एकजना कुलमानले राम्रो काम गरेको हुँदा त सपोर्ट गरेका थिए, नत्र आते जाते त चल्ता रहता होइन।
तपाईँहरूको नजरमा चाहिँ के कारणले हटायो सरकारले?
तर किन सपोर्ट गरे त नागरिकले भन्दाखेरि हजुर
तपाईँहरूको बुझाइ के हो? कुलमान घिसिङलाई हटाउनुको बुझाइ के हो तपाईँहरूको बुझाइ?
होइन, हाम्रो बुझाइ के हो भने कुलमान घिसिङलाई हटाउनु र माननीय मन्त्रीजीले, तपाईँहरू पत्रकारले सुन्नुभयो होइन, भारतले चाहिँ लोडसेडिङ अन्त गरेको कुलमानले होइन भनेर भन्नु निकै खेदजनक दुःखदायी कुरा छ। जबकि नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्ने भनेका छौँ। कुनै बेला नेपालमा अन्धकार हुँदाखेरि ट्रान्समिटर लाइन जोडेर केही विद्युत प्रतिशत चाहिँ हामीले आदान प्रदान गरेको कुरा साँचो हो, तर नेपालको लोडसेडिङ अन्त गरेको छिमेकी मित्र राष्ट्रले होइन। नेपालकै प्रोजेक्ट, नेपालकै परियोजनाले भएका चुहावटहरू रोकेर तरिकाहरूलाई फेरेर कतिपय कुरा उठेको र अब कुलमानलाई हटाएको प्रमुख कारण चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारेमा जो बहस थियो, सक्ने व्यवसायीहरूले तिर्दिनन् भने उहाँहरू डेलिगेसन जानुभयो, सम्भवतः ऊर्जा मन्त्री र प्रधानमन्त्रीका डेलिगेसन जानुभयो, त्यो डेलिगेसन सम्झिनुभयो। त्यही भएर त हामीले बिचौलिया भनेको, सरकार जनता पक्षमा छ है बिचौलिया पक्षमा छ भनेको त यही कुराले पुष्टि गरे नि, बिचौलीको पक्षमा हिँडिरहेको छ सरकार।
होइन, सरकारले त कारण दिँदाखेरि डेडिकेटेड
अब यस्तो हावादारी कुराको पछि नलागौँ। स्वयं चाहिँ सरकारको प्रवक्ताले क्याबिनेट बैठकबाट बाहिर निस्कँदा कारवाही भएको छैन भनेर बोल्नुभयो, कसो कुरो बताउनुहुन्छ? एकछिनपछि कारवाही भयो, निष्कासित भइकन अर्को व्यक्तिले पदस्थापन गरिसक्नुभयो। यस्ता प्रकारका अफवाहपूर्ण क्रियाकलाप र गतिविधि सरकारको नेतृत्व गरेका व्यक्ति र व्यक्तित्वले गर्न मिल्छ र? त्यस कारणले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा उठाऊ भनेर सदनमा चाहिँ प्रश्न उठाउँदाखेरि विगतका कुरा गरेर तर्क बहस गर्नुहुन्छ उहाँहरू। अहिलेको ऊर्जा मन्त्री लगायतका चाहिँ कतिपय साथीहरूले सरकारको पक्षमा कुलमानले कहिल्यै पनि नउठाउने, कहिल्यै पनि बगावत नलिने भनेका छैनन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति पनि भनेको, एकजना कोही पनि किसानले हुम्लामा केन्द्रीय प्रसारण लाइन गएको छ भने सामान्य चाहिँ रोजगारी नभएको, सामान्य चाहिँ गरिबीको न्यूनतम अवस्थाबाट गुज्रेको किसानले पनि लाइनको पैसा तिरेको हुन्छ। व्यवसायीले तिर्न सक्दैन। व्यवसायीले त्यो पैसा तिर्नको निम्ति कुलमानले लाइन काटिदिनु भयो, उहाँहरूले चाहिँ लाइन जोड्नको निम्ति चाहिँ ठाडो दबाब दिनुभयो। यसरी पुष्टि हुन्छ नि त। डेडिकेट उठाउनुपर्छ।
अब यो संसद चाहिँ कसरी सुचारू हुन्छ?
अनि संसद त प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
अब तपाईँहरूले
यो विषय भयो गरेको के हो, नागरिक सडकमा छन्, विरोध गरेका छन्, यो विषयमा चाहिँ सरकारको तर्फबाट कारवाही के रूपमा भएको, के विषयमा भएको, के गल्ती गरे वा चाहिँ केमा चित्त बुझेन, सरकारको जवाब चाहिँ सदनले खोजेको हो।
भनेको प्रधानमन्त्री नबोल्दासम्म
सदनमा प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
तपाईँहरू पछाडि नहट्ने
प्रधानमन्त्रीले आएर भएको स्थिति के हो, किन चाहिँ हटाइएको हो, यसको विकल्प के हो, तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ सरकारको तर्फबाट सरकारको कार्यकारी प्रमुखको हैसियतले सम्माननीय प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
भनेको त्यो प्रधानमन्त्रीले आएर अनि
सोलुसन निस्किँदैन, तर जवाब त हामीले सुन्नु पर्यो नि, के भएको भन्ने कुरा थाहा। आम नेपाली नागरिकले सम्मानित सदनमा प्रधानमन्त्रीले बोलेको कुरा मार्फत भएको कुरा के हो चाहिँ सूचना प्राप्त गर्नेछ। होइन, यो क्याबिनेटबाट निर्णय गरेको हुँदाखेरि प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
प्रधानमन्त्री नै बोल्नु पर्यो।
सबैप्रति माया छ, राम्रो काम गर्ने सबैप्रति हाम्रो माया छ। प्रकारान्तरले चाहिँ कुलमान घिसिङको प्रसङ्ग यहाँ जोडियो, जसले राम्रो गरेका छन् त्यही भएर हामीले निरन्तर भन्दै आएका छौँ, मेरिटोक्रेसी लागू गरौँ, विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गरौँ, प्रहरीमा मेरिटोक्रेसी लागू गरौँ, आर्मीमा मेरिटोक्रेसी लागू गरौँ, मिल्यो भनेदेखि दलभित्र पनि मेरिटोक्रेसी लागू गरौँ र सबै तह र तब्कामा त्यो प्रक्रियाले गइयो भनेदेखि वास्तवमा योग्य व्यक्तिहरूले राज्यमा भूमिका निर्वाह गर्न पाउँछन्। र त्यही प्रसङ्गमा कुलमान चाहिँ कम्प्यारेटिभली यो 10-20 वर्षको चाहिँ अन्तरालमा योग्य व्यक्ति हुनुहुन्थ्यो, अरू पनि छन्, तर।
योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्न सरकारले सक्नुपर्छ भनेर प्रश्न उठाएको। जवाब दिनु पर्यो नि सरकारले, किन हटाइएको? पुनर्बहाली उन त यसै पनि सकिनेवाला छ, 1 महिना त बिदा भन्ने प्रचलन छ, 3 महिनापछि त स्वतः उहाँ हट्नुहुन्थ्यो, 4 महिनादेखि समय छैन, अहिले किन हटाउनु परेको थियो? कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले, लोड सेडिङ अब हुँदैछ है भनेर पनि तपाईँले बोल्नुभयो होइन, तपाईँले सूचना लिनुहोला। भारतले लोड सेडिङ चाहिँ अन्त गरिदिएको, त्यसपछि लोड सेडिङ हुँदैछ भनेर मन्त्रीले बोल्ने कुरा कति परिपक्व छ? यसले के देखाउँछ भनेदेखि सरकार जिम्मेवार छ।
तपाईँहरूलाई शङ्का छ अब लोडसेडिङ हुन सक्छ भन्ने?
अब मैले सरकारले जवाब दिनुपर्छ भनेर त्यही भएर भनेको, मैले जवाब दिने कुरा होइन। यही तरिका अपनाइयो भने कोही पनि ब्युरोक्रेसीले काम गर्दैन। यस्तै तरिका अपनाउने हो भने राम्रो काम गर्ने मान्छेले जस नपाउने भने कसले किन गर्ने त? 100% झुटो चाहिँ यस्ता प्रकारका अफवाहको कुरा कहीँ गर्नुहुन्छ, यो विषयमा केही प्रसङ्गै छैन। बरु सिधै प्रतिपक्षीको दलले सरकारमा सहभागी भएको प्रधानमन्त्रीज्यूसँग होइन, ठुलो दलको चाहिँ सभापतिज्यूसँग कुरा गरेर कुनै पनि हालतमा कुलमानलाई अपमान नगरियोस् भनेर चेतावनी दिनुभएको छ। कहाँ चाहिँ सहमतिले हुने? त्यस कारण यस प्रकारको अफवाह फैलाउने काम, यति धेरै अफवाह फैलाउनु उहाँहरू सिपालु हुनुहुन्छ।
तर अर्कोतिर चाहिँ सिंहदरबारमा
सहमतिमा गरियो भन्ने अफवाह, कारवाही भएको छैन भन्ने अफवाह, सरकारको पनि यस्तो जवाब हुन्छ? राज्यको तर्फबाट जिम्मा लिएका व्यक्ति र व्यक्तित्वले दिने जवाब उत्तर यस्तो हुन्छ कहीँ पनि? होइन। हामी सडकमै छौँ, हामी सडकमा हुन्छौँ। 15 गते पर्सि पनि हाम्रो कार्यक्रम छ। हामी चाहिँ खास गरी यो व्यथिति, यो गैर जिम्मेवार क्रियाकलाप र गतिविधिका विरुद्धमा र हामीले चाहिँ ल्याएको यो राज्य प्रणाली, जे राज्य प्रणाली हामीले मेहनत गरेर ल्यायौँ, यो राज्य प्रणालीको रक्षा पनि गर्नु छ, सरकारले गरे व्यथितिको पनि हामीले चाहिँ भण्डाफोर गर्नु छ। उहाँहरूलाई आज नबोलाएको हो, उहाँहरू अहिले सँगै हुनुहुन्छ।
आउनु भएन कि के हो आज?
उहाँहरूसँग एउटा विषयमा हाम्रो मुद्दा मिलेकै छैन। उहाँहरूले राज संस्था पुनर्बहाली गर्ने भन्नुहुन्छ यो बाटो रूपमा। हामी कुनै पनि हालतमा राज संस्था पुनर्बहालीको सम्भावना छैन भनेका छौँ, हुँदैन, हुनै सक्दैन भनेका छौँ। त्यो मुद्दा चाहिँ उहाँहरूसँग मिल्दैन, होइन।
आज नबोलाउनु भयो?
त्यो मुद्दा चाहिँ उहाँहरूसँग आन्दोलन जुलुस भएको हुँदाखेरि, नमिलेको हुँदाखेरि आज नबोलाइएको हो। तर कतिपय सदनका प्रतिपक्षको हिसाब निर्वाह गर्ने भूमिकामा हामीले गरेका क्रियाकलापलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेदेखि अथवा उहाँहरूले कुनै राम्रो कुरा उठाउनु भयो भने अरू प्रसङ्गमा हामीलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि हामी चाहिँ फेरि यस्ता विषयमा सहकार्य गर्छौँ।
सरकारले काम गर्न पाउँछ। सरकार भनेको कार्यकारी चाहिँ हो। कार्यकारी पोस्टमा रहिसकिसकेपछि सत्ता सञ्चालन गर्दाखेरि आफ्नो कार्य सम्पादन प्रभावकारी ढङ्गबाट कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्ने, रेखदेख गर्ने, निर्णय लिने जिम्मा चाहिँ सरकारको चाहिँ हो। यसमा हामी प्रष्टै छौँ, यसमा कुनै भ्रम छैन। हामीले उठाएको विषय के हो भने कुलमान घिसिङ एकजना पात्र मात्रै मुख्य कुरा चाहिँ होइन। सरकारले जुन प्रकारको आफ्नो नियत, आफ्नो चरित्र प्रदर्शन गर्यो नि, यो गलत छ भन्ने कुरा हाम्रो कुरा चाहिँ हो। कुलमान घिसिङको समयावधि सकिँदैछ, अहिले तत्काल चाहिँ हटाउनुको कारण के हो, के कारणले गर्दाखेरि हटाउनु पर्यो भन्ने कुरा सरकारले कारण स्पष्ट पार्नु पर्यो नि त। हामीले भन्यो आम नागरिकले बुझेको कुरा के हो भन्नुहुन्छ भने कुलमान घिसिङ भनेको उज्यालो नेपालको एउटा राम्रो भूमिका निर्वाह गरेका व्यक्ति चाहिँ हो भनेर अहिले आम चाहिँ जनतामा उसका बारेमा चाहिँ बुझेका चाहिँ छन् र प्रष्टै छ। त्यसो भावनाले आज कुलमान हटाइए, भोलि अर्को हटाइले, पर्सि अर्को हटाइए भने हटाउनुको कारण के हो, के नियत हो, सरकारको नियत के छ होइन त, त्यो कुरा चाहिँ प्रष्ट चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ हो।
तपाईँहरूको बुझाइ के?
यसमा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने अहिलेको सरकार जुन चाहिँ गठन चाहिँ भयो, जुन गठन बन्यो, हामीले सुरुमै के भने यो गलत नियत चाहिँ बोकेको सरकार चाहिँ हो, यसको नियत चाहिँ ठिक छैन। यसले खेल्ने भनेको भूमिका जनताको पक्षमा भन्दा पनि बिचौलियाहरूको, माफियाहरूको, तस्करहरूको पक्षमा चाहिँ उभिएर अहिले अध्यादेशदेखि लिएर सबै कुराहरू जे जति चाहिँ ल्यायो सरकारले, यसले गर्दा यो सरकारको नियत के हो भन्ने कुरा आम नागरिकले प्रश्न बुझिसकेका चाहिँ छन्। त्यसो भावनाले राम्रो काम गर्ने, विकास चाहिँ गर्ने, जनताको पक्षमा चाहिँ काम गर्ने मान्छे भन्दा पनि यी दलालहरूको पक्षमा काम गर्ने मान्छेहरू, पात्रहरू चाहिएका चाहिँ छन्। त्यस्ता पात्रका लागि अहिले सरकारले खोजी गरिरहेको चाहिँ छ र राम्रो काम गर्ने मान्छेलाई चाहिँ अहिले हटाउँदै आइरहेको चाहिँ छ, हटाउँछ। यसका लागि हामीले खबरदारी चाहिँ गरेका चाहिँ हो।
तपाईँहरू के गर्नुहुन्छ अब? संसदमा त अवरोध गर्नुभयो, संसद त चल्नु पनि पर्ला होइन, के हो त तपाईँहरूको स्थिति?
हामीले सरकारको तर्फबाट जवाब माग गरेका चाहिँ छौँ। अहिले हटाउनुको कारण के हो, कारण स्पष्ट चाहिँ पार्नु पर्यो सदनलाई र सिङ्गो आम चाहिँ तपाईँको देशलाई, आम नागरिकलाई यसका बारेमा चाहिँ प्रष्ट चाहिँ सरकारले पार्नु पर्यो। हटाइनुको कारण यो हो भन्ने कुरा प्रष्टै भन्नु पर्यो भन्ने कुरा नै हाम्रो सरकारको तर्फबाट मुख्यत लिडरसिपकै कुरा हो, नेतृत्वको कुरा चाहिँ यो प्रधानमन्त्री जवाब चाहिँ दिनु पर्यो। यदि प्रधानमन्त्रीको जवाब चाहिँ भएन भने सरकारको तर्फबाट होइन जवाब चाहिँ जसले पनि दिँदा चाहिँ हुन्छ।
गलत नियतका साथ चाहिँ हटाइयो भन्ने कुरा हाम्रो विषय चाहिँ हो। सरकारको नियत चाहिँ सही चाहिँ भएन हटाउने नियत।
सरकारको
उहाँले सरकारलाई के असहयोग गर्नुभयो त, केमा असहयोग गर्नुभयो? अहिले विवादित विषय भने त उद्योगपतिहरूको चाहिँ तपाईँको चाहिँ पैसा उठाउने कुरा चाहिँ हो, बख्यौता उठाउने विषय चाहिँ हो। यसका बारेमा चाहिँ अहिले यो छलफल चलिरहेको चाहिँ थियो, बहस चलिरहेको चाहिँ थियो भने सरकारले उठाउनु हुँदैन भने चाहिँ भन्ने, कुलमानले होइन उठाउनुपर्छ। सामान्य नागरिकको चाहिँ हामीले पैसा चाहिँ नतिरे बापत हामीले लाइन काट्छौँ भने यति ठुलो चाहिँ विद्युत खपत भएको उद्योगपतिहरूको चाहिँ तपाईँको चाहिँ अहिले कसरी चाहिँ अहिले हामीले नउठाएर चाहिँ उसलाई चाहिँ बखौता नउठाएर चाहिँ त्यत्तिकै छोड्न सक्छौँ भन्ने कुरामा नै अहिले विवाद चाहिँ चाहनु भएन भने चाहनु भयो, तर नउठाउने भन्ने निर्णय सरकारले गर्यो नि। नउठाउने अहिले काटिएको लाइनलाई तत्काल चाहिँ जोड भनेर प्रेसर त सरकारले गर्यो नि। त्यो भने उठाउने भने हो र भने उहाँले नउठाएसम्म नजोड्ने भन्ने कुरा उहाँले उठाउनु भयो। सरकारले होइन जोड, लाइन जोड, उठाउनु पर्दैन भन्ने कुरा सरकारले निर्णय गर्यो। त्यही कुरा नमानेकै कारणले गर्दा अहिले बर्खास्त भएको चाहिँ छ भने यो निर्णय जनताको पक्षमा हो कि कोही सीमित तपाईँको दलालहरूको पक्षमा चाहिँ हो भन्ने कुरा त आम जनताले बुझेकै छन् नि। त्यही भएर जनता सडकमा छ नि त अहिले। धेरैले यो निर्णय सरकारले गरेको निर्णय भयो धेरैले विरोध गरे छैन, हामीले मात्रै गरे होइन, माओवादी पार्टीले मात्रै गरे होइन, आम जनता उठिआएको त सडकमा छ नि त अहिले यतिखेर। त्यो भने हामीले यो निर्णय गलत निर्णय चाहिँ भयो सरकारले गरेको निर्णय भन्ने कुरा हामीले भनेका हौँ। राम्रो भनाइ त्यो हो।